कहिलेकाहीँ हामी सोच्छौँ नि, कोही कोही मानिसहरू जस्तोसुकै आँधीबेहेरीमा पनि कसरी चट्टान जस्तै अडिग रहन्छन्, कसरी उनीहरू यति शान्त र बलियो हुन सक्छन्? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैको मनमा कता कता छोइरहन्छ।
अब यसको जवाफ खोज्न कुनै ठूला ठूला किताब वा जटिल सिद्धान्ततिर जानै पर्दैन। बरु यसको उत्तर त ती मिठा कथाहरूमा लुकेको हुन्छ जुन हामीले सायद बच्चामा सुनेका थियौं। ती कथाहरू केवल सुत्नको लागि मात्र थिएनन्, तिनमा जीवनका गहिरा रहस्यहरू थिए।
त्यसैले आज हामी ती कथाहरूको धुलो टकटक्याएर फेरि एकपटक ती शक्तिशाली पाठहरूलाई खोज्ने एउटा रमाइलो यात्रामा निस्कँदैछौँ। आउनुहोस्, सँगै मिलेर चरित्रका ती आधारभूत स्तम्भहरूलाई बुझ्ने कोसिस गरौँ जसले एउटा बलियो जीवनको जग बसाल्छ।
भनिन्छ नि, बलियो घरका लागि बलियो जग चाहिन्छ। हो, त्यस्तै बलियो चरित्रका लागि यी चार स्तम्भहरू चाहिन्छन्। पहिलो, दृढता, अर्थात् कहिले हार नमान्ने हिम्मत। दोस्रो, एकता, अर्थात् सँगै मिलेर काम गर्ने शक्ति। तेस्रो, विवेक, अर्थात् सही र गलत छुट्याउने समझ। र चौथो, इमान्दारी, जुन आफैमा सबैभन्दा ठूलो सम्पत्ति हो। ल, अब एक-एक गरेर यी स्तम्भहरूको गहिराईमा पुगौँ है त।
हाम्रो यात्राको पहिलो खम्बा हो दृढता। यो त्यो भित्री शक्ति हो जसले हामीलाई अन्ध्यारो सुरङको अन्त्यमा उज्यालो छ भनेर विश्वास दिलाउँछ र अगाडि बढ्न हौसला दिन्छ। यो गुणलाई बुझ्नको लागि एउटा सानो बयाचराको कथा जति राम्रो अरू के होला र? हेर्दा सानो भए पनि उसको लगनशीलताले हामीलाई जीवनको एउटा निकै ठूलो पाठ सिकाउँछ। कल्पना गर्नुहोस् त, एउटा सानो बयाचरा। उसले कति मेहनत गरेर एक एक सिन्का बटुलेर आफ्नो सुन्दर र कलात्मक घोट तयार पार्छ। उसको हरेक सिन्कामा उसको समर्पण र सपना लुकिएको हुन्छ। तर एक दिन एकजना चकचके बालक आएर उसको त्यो मेहनतको घर भत्काइदिन्छ। एक पटक मात्र होइन, बारम्बार। सोच्नुहोस् त, त्यो चरालाई कति दुःख लाग्यो होला। तर उसले हार मान्दैन। ऊ रोएर बस्दैन, बरु फेरि शून्यबाट सुरु गर्छ। हरेक पटक पहिले भन्दा पनि बढी हिम्मत र लगनका साथ आफ्नो गुण बनाउन थाल्छ।
र यो कथाको सार नै यही हो। साँचो जित भनेको कहिल्यै नलड्नु होइन, बरु जति पटक लडिन्छ त्यति नै पटक फेरि उठ्नु हो। यही नहार्ने भावना नै त दृढता हो।
अब हेर्नुहोस् है, जहाँ दृढताले हामीलाई एक्लै लड्ने हिम्मत दिन्छ, त्यहीँ एकताले हामीलाई सँगै मिलेर ठूला ठूला पहाड पनि हल्लाउने ताकत दिन्छ। आउनुहोस्, अब हाम्रो दोस्रो स्तम्भ एकताको शक्तिलाई नजिकबाट निहालौं। एकता यो एउटा यस्तो जादुई शक्ति हो जसले हाम्रो सानो प्रयासलाई पनि कैयौं गुणा ठूलो बनाइदिन्छ। जब हातहरू मिल्छन् तब असम्भव जस्ता लाग्ने कामहरू पनि सम्भव हुन थाल्छन्। एउटा सुन्दर जंगलमा तीनजना मिल्ने साथीहरू थिए। एउटा फुर्तिलो लोखर्के, एउटा मिठो गीत गाउने मैना र एक मेहनती कुखुरा। उनीहरूले सधैँ सँगै मिलेर बस्ने र एकअर्कालाई सहयोग गर्ने निर्णय गरे।
अनि हेर्नुहोस् है, उनीहरूले कस्तो राम्रो योजना बनाए। लोखर्केले सबैका लागि मिठो मिठो खाना बनाउने जिम्मा लियो, मैनाले घरलाई सफा सुग्घर र चिटिक्क पार्ने भई र कुखुराले बगैँचालाई हराभरा बनाउने काम सम्हाल्यो। मिलेर काम गर्दा सबै कुरा कति सजिलो र रमाइलो भयो।
सँगै काम गर्दा उनीहरूको काम यति छिटो सकिन्थ्यो कि उनीहरूसँग धेरै खाली समय बच्न थाल्यो। र त्यो समयलाई उनीहरूले खेर फालेनन्, बरु मिलेर जंगलका अरू जनावरका बच्चाहरूको लागि एउटा सानो विद्यालय खोले। हेर्नुहोस् त, एकताले उनीहरूको जीवन मात्र सजिलो बनाएन, पुरै समाजलाई नै एउटा सुन्दर उपहार दियो।
जब हामी सँगै काम गर्छौं, हामी एक अर्काबाट धेरै कुरा सिक्छौं। र यही आउँछ हाम्रो तेस्रो र निकै महत्त्वपूर्ण स्तम्भ, सुन्ने विवेक, अर्थात् आफूभन्दा अनुभवीहरूको सल्लाह सुन्नु र त्यसलाई मान्नु।
ल, अब सुनौ चिन्टु र पिन्टुको कथा। यी दुई बाख्राका पाठा निकै प्यारा थिए र आफ्नी आमाको हरेक कुरा सुन्थे। उनीहरूको आमाले उनीहरूलाई एउटा धेरै सरल तर जीवनका लागि अत्यन्तै जरुरी कुरा सिकाएकी थिइन्।
त्यो नियम के थियो भने बाटोमा कुनै पनि नचिनेको मान्छेले केही दियो भने जति नै मिठो देखिए पनि कहिल्यै नलिनु है। यो सानो सल्लाह उनीहरूको सुरक्षाको लागि थियो।
एक दिन जब उनीहरू खेलिरहेका थिए, एउटा धूर्त ब्वाँसो तातो तातो मिठो मिठाई लिएर उनीहरूको अगाडि आयो। उसले बच्चाहरूलाई फकाउन धेरै कोसिस गर्यो, तर चिन्टु र पिन्टुलाई तुरुन्तै आमाको कुरा याद आयो।
उनीहरूले नम्रतापूर्वक पर्दैन भने र त्यो सानो सल्लाहले उनीहरूलाई एउटा ठूलो खतराबाट जोगायो।
यस कथाले हामीलाई के याद दिलाउँछ भने हाम्रा अग्रजहरूको सल्लाह र अनुभव हाम्रो लागि एक सुरक्षा कवच जस्तै हो। यसले हामीलाई ती खतराहरूबाट बचाउँछ जुन हामीले सायद आफ्नो आँखाले देख्न पनि सक्दैनौँ। सही सल्लाहले हामीलाई सही बाटो देखाउँछ र त्यही सही बाटोमा हिँड्नुको नाम हो इमान्दारी, हाम्रो अन्तिम र सायद सबैभन्दा बहुमूल्य स्तम्भ। यो केवल एउटा गुण मात्र होइन, यो त साँचो धन र सम्मानको कहिल्यै नसकिने खजाना हो।
सोच्नुहोस् त, एकजना अत्यन्त गरिब किसान छ। उसको घरमा खानलाई पूरा अन्न छैन, लगाउने कपडा फाटेका छन्। अनि एक दिन काम गर्दा गर्दै उसले अचानक सुनका सिक्काले टन्न भरिएको एउटा भाँडो भेट्टाउँछ। अब उसको चरित्रको सबैभन्दा ठूलो परीक्षा सुरु हुन्छ। ऊ चाहन्थ्यो भने त्यो सुनले आफ्नो सारा गरिबी एकैछिनमा हटाउन सक्थ्यो, तर उसको मनमा एक पलको लागि पनि लोभ आएन। उसलाई थाहा थियो कि यो धन उसको मेहनतको कमाई होइन। ऊ र उसकी श्रीमतीले त्यो भाँडो जस्ताको तस्तै बोकेर सिधै राजाको दरबारमा पुगे।
किसानको इमान्दारी देखेर राजा छक्क परे। उनले भने, मैले नै राज्यमा सबैभन्दा इमान्दार को छ भनेर जाँच्नको लागि त्यो भाँडो त्यहाँ राख्न लगाएको थिएँ। किसानको इमान्दारीबाट राजा यति प्रभावित भए कि उनले किसानलाई राज्यको कोषाध्यक्ष अर्थात् सबैभन्दा विश्वासिलो पद दिए। यसले के देखाउँछ भने साँचो धन भनेको सुन चाँदी होइन, इमान्दारी हो।
त्यसो भए आज हामीले चरित्रका यी चार बलिया स्तम्भहरूलाई फेरि सम्झ्यौं, तर एउटा कुरा बुझ्न जरुरी छ। यी सबै गुणहरू एउटा गाडीका चार पाङ्ग्राहरू जस्तै हुन्: दृढता, एकता, विवेक र इमान्दारी। जब यी चारवटै सँगै मिलेर काम गर्छन्, तब मात्र जीवनको गाडी सही दिशामा सहज रूपमा अगाडि बढ्छ। कुनै एउटा पाङ्ग्रा मात्र कमजोर भयो भने यात्रा कठिन हुन्छ, होइन र? अब अन्त्यमा एउटा प्रश्न आफैलाई सोधौं। चरित्र निर्माण गर्ने यी चार पाङ्ग्राहरूमध्ये आज हामी कुन चाहिँलाई थोरै भए पनि अझ बलियो बनाउन सक्छौं? आफ्नो दृढतालाई, एकताको भावनालाई, अरूको कुरा सुन्ने बानीलाई वा आफ्नो इमान्दारीलाई? जवाफ जेसुकै होस्, आजैबाट एउटा सानो कदम चालौं न है।